एस्ट्रोलोजर दीपक गुरु नामको यो युट्युब च्यानल हेर्नुहुने तथा फेसबुक लगायतका विभिन्न सामाजिक सञ्जाल मार्फत पनि यो मेरो प्रस्तुति हेर्नुहुने सबै दर्शक महानुभावहरूलाई हार्दिक स्वागत एवं आत्मीय अभिवादन टक्र्याउँदछु। दर्शक महानुभावहरू, धेरै महानुभावहरूले मासिक राशिफल पनि दिनु पर्यो गुरु भनेर चाहिँ आग्रह गर्नुभयो र साथै केही मिडियाहरूले पनि माग्नुभयो, मासिक राशिफल पनि पठाइदिनु पर्यो गुरु भन्नुभयो र मैले यहाँहरूको आग्रहलाई शिरोधार्य गरेर मैले नयाँ वर्ष विक्रम सम्वत 2076 सालको पहिलो महिना वैशाख महिनाको राशिफल लिएर उपस्थित भएको छु। त धेरै गन्तन गर्दाखेरि प्रस्तुति लामो हुन्छ, त्यस हुनाले मैले सिधै म राशिफलमा प्रवेश गर्दछु। दर्शक महानुभावहरू, यहाँहरूले यो चाहिँ एस्ट्रोलोजर दीपक गुरु नामको युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र सँगै रहेको घन्टी पनि दबाइदिनु होला। यो युट्युब च्यानल चाहिँ प्रयोगकर्ताहरूलाई जानकारी भएकै पनि विषय हो, मैले भनिराख्नु पनि पर्दैन। र म चाहिँ राशिफलमा प्रवेश गर्छु। सुरुमा मेष राशि। मेष राशिका व्यक्तिहरूको लागि यो वैशाख महिना चाहिँ आवश्यकता बढी र दौडधुप चाहिँ पर्ने चाहिँ खालको चाहिँ ग्रह चाहिँ देखिएको छ। महादशामा प्रतिकूल दशा चल्नेहरूलाई चोट तथा हृदय रोगको सम्भावना छ। सुरुमा काम बल्ला बल्ला हुने र पछि परिणाम निराशाजनक आउने भइरहेकाले चाहिँ भइरहेकाहरूले भन्न खोजेको है, उहाँहरूले उपयुक्त उपायको अवलम्बन गर्नु उचित हुनेछ। उन्मादी हौसियार बन्न सक्ने पनि छ, संयम गर्नु पर्ला। तथापि जोस जाँगर एवं पराक्रम बढ्ने नै देखिन्छ। आम्दानीले आर्थिक भार थेक्न भने गाह्रो नै पर्न सक्नेछ भने सञ्चित धन खर्च पनि हुन जाने लक्षण देखिएको छ। आम्दानीले आर्थिक भार थेक्न गाह्रो नै पर्न सक्नेछ भने चाहिँ सञ्चित धनको खर्च हुनेछ भन्न खोजेको कुराहरू हो। उद्यम, व्यवसाय तथा पेसाको क्षेत्रमा सामान्य मन्दी देखिन सक्नेछ र चाहिँ पद प्रतिष्ठा तथा स्थान च्युतिको अथवा स्थानान्तरण अथवा घर डेरा वा वासस्थान सम्बन्धी समस्याले पनि नसताउला भन्न सकिन्न। यी प्रतिकूलताको बावजुद पनि तपाईलाई यो महिना चाहिँ स्त्री जातिको साथ सहयोगबाट कुनै काम बनाउन सकिनेछ। चाहिँ आमा, दिदी, बहिनी, श्रीमती चाहिँ त्यसपछि गएर लगायत कुनै नाता सम्बन्ध पर्ने स्त्री अथवा साथी स्त्रीहरूबाट पनि सहयोग हुन सक्नेछ भन्ने खोजेको हो। त्यसबाट राम्रो हुनेछ भन्ने, उहाँहरूलाई अगाडि सारेर गरिने कामहरूबाट सफलता मिल्नेछ भन्न खोजेको कुराहरू हो। यात्राको पर्खाइमा रहेकाहरूको लागि पनि यो महिना उपयुक्त देखिन्छ। हिम्मत नहार्ने र तनावलाई घटाउने तथा बोली व्यवहारमा सहज सजग रहने गर्नाले प्रतिष्ठालाई उच्च नै राख्न सक्नुहुनेछ। तपाईको लागि यो महिना भगवान सूर्यनारायणको साथमा गुरु गणपतिको श्रद्धा भक्ति तथा दर्शन गर्नु शुभप्रद हुने देखिएको छ। वृष राशि। वृष राशि हुने महानुभावहरूको लागि यो महिनाको ग्रह गोचर अलि सङ्घर्ष एवं तनावी हुन सक्ने देखिएको छ। खर्च गर्ने बहानाहरू बन्नेछन् चाहिँ भएकोले आयले थेक्न पनि अलिकति गाह्रो पर्ने सम्भावना छ। मनमा भयत्रास सिर्जना हुने, घरायासी समस्या थपिने, साथीभाइ इष्टमित्रसँग पनि वैरभाव सिर्जना हुन सक्ने जस्ता लक्षणहरू प्रतीत हुन सक्नेछन्। तथापि मानसिक बल बढाएर समस्यासँग जुझ्ने क्षमताको विकास गर्नु चाहिँ तपाईको लागि राम्रो हुनेछ। आँट साहस बढाउने र तर उन्मादलाई संयम गर्ने चाहिँ गर्नु तपाईको लागि बुद्धिमानी हुने देखिएको छ। कुनै पनि स्थितिको अन्तिममा महिला सहयोगीबाट साथ मिली निकास निस्कने देखिएको छ। यो पनि मनमा राखिराख्नुहोला। अपेक्षित उपलब्धि भइहालेन भन्दैमा निराश भने नहुनुहोला है। धैर्य गर्नु उचित हुनेछ। तपाईको लागि यो महिनामा सूर्य भगवान, महावीर हनुमान, भैरवदेव र गुरु गणपति एवं महाबगलामुखीको श्रद्धा भक्ति पूजा पाठ एवं दर्शन स्तुति गर्नु शुभदायक हुने देखिएको छ। मिथुन राशि। मिथुन राशिका व्यक्तिहरूको लागि यो महिना आशा र आश्वासन अलि बढी हुने र उपलब्धि अपेक्षित भन्दा केही कम हुने खालको देखिएको छ र पनि सङ्घर्षको बावजुद कार्यमा सफलता र लाभ मिल्नेछ। आँट साहस भने गर्न पर्नेछ। घमण्ड वा उन्मादलाई संयम गर्न जान्नु पर्ला। महत्त्वपूर्ण रूपमा अपेक्षा गरिएको उपलब्धि एवं आय आम्दानी हुन आफ्नै बुद्धिको कारण अवरोध हुने हो कि भन्ने भय पनि देखिएको छ। विचारपूर्वक व्यवहार गर्नु बुद्धिमानी हुनेछ। पेसा तथा जग्गा घर परिवर्तन गर्न ग्रहले उक्स्याउँदै गरेको अवस्था छ र जुन कार्य पछिले तपाईलाई पछि पछुतो पनि पार्न सक्ने सम्भावना देखिएको छ। सेवा सत्कार जन्ने कार्यमा सफलता मिल्नेछ। स्वास्थ्यमा पित्त विकार, ज्वरोको प्रकोप, घाउ खटिरा एवं चोटपटकको भय छ। खानपान एवं यात्रादिमा ख्याल गर्नुहोला। गोचर बाधा निवारणको लागि सिद्धिविनायक श्री गणेश भगवान, श्री हनुमान, भैरव देव एवं मा इन्द्राणीको भक्ति आराधना गर्नु तपाईको लागि यो महिना हितप्रद हुनेछ। कर्कट राशि। कर्कट राशिका व्यक्तिहरूको लागि यो महिना उपलब्धिमूलक मान्न सकिन्छ। विशेष काम कार्यमा केही हदसम्म सफलता मिल्नेछ, तथापि अलि बढी महत्त्व दिएको काममा चाहिँ सुरुमा बने जस्तो भएर पछि चाहिँ नबन्न पनि सक्ने सम्भावना देखाइरहेको छ। ग्रह गोचर बाधा हटाउने उपाय अवलम्बन गर्नु बुद्धिमानी हुनेछ। बोलेको फुर्ती फार्तीलाई भन्दा पनि व्यवहारिकतालाई चाहिँ र आफ्नो अनिष्ट कार्य तथा आफ्नो अभिष्ट कार्य तथा जिम्मेवारी एवं कर्तव्यलाई बढी ध्यान दिनु पर्ला। तथापि दैनिक व्यवसाय तथा पेसागत कामबाट आय आम्दानी गर्न सकिनेछ। मान सम्मान पनि पाउन सकिनेछ। समाज सेवा, साङ्गठनिक कार्य एवं राजनैतिक क्षेत्रमा जिम्मेवारी प्राप्त हुन सक्नेछ भने नोकरी आदि पेसाकर्मीको लागि पनि सम्बन्धित क्षेत्रमा सफलता मिल्नेछ। स्वास्थ्यमा नसा एवं स्नायु, वातरोग, हाड चाहिँ ढाड कम्मर चाहिँ समस्या आदिसँग सम्बन्धित समस्या नआउला भन्न सकिन्न। यो महिना तपाईले भगवान श्री चाहिँ गुरु गणपतिको दर्शन, भक्ति एवं स्तुति उपासना गर्नु हितप्रद हुनेछ। सिंह राशि। सिंह राशि हुने व्यक्तिको लागि यो महिना केही सुधारात्मक छ। मुख्य ठानिएको तथा बढी आसक्ति गरेको कार्यमा सफलता पाउन अलि बढी कठिनाई झेल्नु पर्ने सम्भावना पनि छ र पनि अन्य कार्यमा भने अनुकूलता रहनेछ। क्षणिक एवं छोटो समयमा हुने व्यवहारिक एवं व्यावसायिक कार्यमा प्रगति गर्न सकिनेछ। धार्मिक एवं आस्थाको धरोहर, इष्टदेव, गुरुजन आदिप्रति श्रद्धामा चाहिँ ह्रास आउन सक्ने सम्भावनालाई भने नकार्न सकिन्न। मान्यजन कष्ट, मनोन्मादले मानसिक विचलन हुन सक्ने तथा काम कर्तव्यमा चिटिङको मनोविज्ञान पलाउने खतरा पनि देखिएको छ। आत्मसंयमताको आवश्यकता देखिन्छ। विद्यार्थीले मेहनत बढाउनु प्रयत्न गर्नुपर्ला। यात्राको सम्भावना छ। केही अवरोधको बावजुद सामाजिक मान मर्यादा बन्ने, राजनीतिक तथा प्रतिनिधित्व कारक क्षेत्रमा जिम्मेवारी थपिने सम्भावना छ। शारीरिक स्फूर्ति बन्नेछ। भगवान श्री हनुमान एवं सूर्यदेवको र गुरु गणपतिको स्तुति आराधना गर्नाले ग्रह बाधा एवं अड्चनलाई कम गर्न मद्दत हुनेछ। कन्या राशि। कन्या राशिका महानुभावहरूको लागि यो महिना त्यति अनुकूल भने अलि देखिएको छैन। सङ्घर्ष एवं स्वास्थ्यमा समस्या आउने देखिन्छ। आरोह अवरोह र काम कार्यमा अवरोध तथा विश्वासघातको सामना गर्न पर्ने पनि सम्भावना देखाइरहेको छ। तथापि स्वकर्ममा रत रहनाले बढी परिश्रमको बावजुद केही कामबाट आय आम्दानी हुनेछ। आस्था एवं सिद्धान्तमा विचलन नआउला भन्न सकिन्न। असफल गराउन मानमर्दन तथा चाहिँ षड्यन्त्र गर्नेहरू सलबलाउने भएकाले सजग हुन जरुरी छ। आकस्मिक यात्राको सम्भावना छ। केही जटिलताको सामना गर्ने तयारी अवस्थामा रहनु तपाईलाई उचित हुनेछ। तपाई आफ्नो एवं मान्यजनको कष्टलाई पनि ग्रहले संकेत गरिरहेको छ। आयभन्दा व्यय बढी हुन खोज्ने भएकोले सावधानीपूर्वक अर्थव्यवहार गर्नुहोला। सञ्चित धन राशि पनि खर्च हुन सक्ने तर्फ समेत ग्रहले लक्षित गरिरहेको छ। दैविक प्रकोपको साथमा स्वास्थ्यमा ज्वरो प्रकोप, पित्तविकार आदिको सम्भावना पनि छ। भगवान सूर्यनारायण, संकटमोचन हनुमान एवं विघ्न विनाशक श्री गणेश र भैरव देवको साथमा मा बगलामुखी, मा इन्द्रायणी र भगवान श्री लक्ष्मी नारायणको श्रद्धा भक्ति गर्नु संकट निवारणलाई मद्दत हुनेछ। तुला राशि। तुला राशिका व्यक्तिहरूको लागि यो महिना त्यति सहज देखिएको छैन। बढी महत्त्व दिएको काममा रोकावट आउनेछ। पारिवारिक सदस्य टाढिने वा बाहिर जान सक्ने सम्भावना छ। पेसा तथा व्यवसायको क्षेत्रबाट ठिकठिकै लाभ गर्न सकिनेछ। कैफियतयुक्त धनार्जनतर्फ पनि मन आकर्षित हुने हो कि भन्ने भए भने देखिएको छ। साथै आस्थाको केन्द्रमा शङ्का एवं सन्देहको भावना आउने हो कि भन्ने पनि देखिएको छ। राजनीति, समाजसेवा एवं संस्थागत क्षेत्रमा शर्तमा लचकता अपनाएर अघि बढ्नु उचित हुनेछ। केही अडचन तथा प्रतिकूलताको बावजुद पनि आकस्मिक रूपमा यात्रा हुन सक्नेछ। तथापि ज्वरो आदिको कारण स्वास्थ्यमा समस्या आउन सक्नेछ। अपखबर, कार्यमा विघ्न बाधा आदिको पनि सम्भावनालाई नकार्न सकिन्न। काम कार्यमा बढी कठिनाई एवं स्वजन कष्टको सम्भावना देखिएको छ। तसर्थ सावधानीपूर्वक जनव्यवहार गर्नुपर्ला। ग्रह बाधालाई कम गर्न यो महिना तपाईले भगवान सूर्यनारायण, गुरु गणपति र मा इन्द्रायणीको श्रद्धा भक्ति एवं उपासना आराधना गर्नु उपयुक्त हुनेछ। वृश्चिक राशि। वृश्चिक राशि हुने व्यक्तिहरूको लागि यो महिना केही सुधार मान्न सकिन्छ। तथापि व्यक्तित्व एवं कर्म क्षेत्रको प्रतिष्ठा बचाउन सङ्घर्ष गर्नुपर्नेछ भने दाम्पत्य तथा प्रेम कष्टको सम्भावनालाई पनि नकार्न सकिन्न। चोट पटक, घाउ खटिरा, यात्रा कष्ट एवं सञ्चित धनको अपव्ययलाई पनि ग्रह गोचरले संकेत गरिरहेको छ। तसर्थ आवश्यक सावधानी अपनाउनु बुद्धिमानी हुनेछ। प्रत्यक्ष अप्रत्यक्षमा आलोचना गर्नेहरू बढ्नेछन्। कुल वंशको इज्जत जोगाउने, पारिवारिक समझदारीलाई कायम राख्ने लगायतका यावत पक्षमा होसियारी अपनाउनु पर्ने देखिएको छ। नाता गोतासँगको सम्बन्धमा तुसारो लाग्न सक्ने सम्भावना देखिन्छ। प्रतिद्वन्द्वी तथा विरोधीहरूका नजरमा क्षणिक रूपमा आफ्नो वर्चस्व स्थापित गर्न सकिए पनि त्यो दीर्घकालीन नहुन सक्नेछ। तथापि एकाग्रताका साथमा आफ्नो कार्यमा तल्लीन हुनाले केही हदसम्म उपलब्धि उठाउन सकिनेछ। शर्तमा अथवा शर्तलाई स्वीकार गरी सम्झौतामा गएर गरिने सौदाबाजीबाट केही हदसम्म लाभांश प्राप्त गर्न सकिएला। यो महिना तपाईले भगवान श्री महावीर हनुमान एवं विघ्नहर्ता श्री गणपति र भैरव देवको उपासना आराधना गर्नाले प्रतिकूल ग्रहको दुष्परिणामलाई कम गर्न मद्दत हुनेछ। धनुराशि।
धनु राशिका व्यक्तिहरूको लागि यो वैशाख महिना तसै सुधार भएको मान्न सकिन्छ र पनि केही पक्षमा निकै सावधानी अपनाउनु पनि पर्नेछ। घमण्डलाई संयम गर्नुपर्नेछ भने यात्रा आदि र काम कार्य तथा आहार विहारमा सावधानी अपनाउनु पर्नेछ। चोटपटक तथा रोग बिमार आदिको सम्भावना देखिएकोले ख्याल गर्नु जरुरी देखिन्छ। उच्च रक्तचाप, मधुमेह जस्ता रोगीहरूले विशेष सावधानी अपनाउनुहोला। पठन पाठनमा बढी ध्यान दिन सके मात्रै विद्यार्थी भाइ बहिनीहरूले उपलब्धि हात पार्न सक्नुहुनेछ। नीतिगत तथा वाणीगत दोष खेप्न नपर्ला भन्न सकिन्न। उन्माद तनाव बन्न सक्नेछ। सात्विक आचरण एवं चाहिँ व्यवहारको जरुरी हुनेछ। यस्ता केही प्रतिकूलताको बावजुद पारिवारिक निष्कर्ष उचित निस्कनेछ। पारिवारिक एकताबाट विशेष कठिनाईलाई निवारण गर्न सकिनेछ। साथ सङ्गतिबाट पनि साथ सहयोग र भरोसा मिल्नेछ। जागिर, पेसा, व्यवसाय आदिमा सुधार हुने तथा सकारात्मक प्रभाव देखिन थाल्नेछ। प्रतिकूल ग्रह गोचरको निवारणको लागि सूर्य नारायणको साथमा भगवान हनुमान देव तथा मा बगलामुखी एवं भैरव देवको भक्ति चाहिँ भाव बढाउनु उपयुक्त हुनेछ। मकर राशि। मकर राशिका महानुभावहरूको लागि यो महिना बढी इच्छाएको काममा बढी सङ्घर्ष देखिएको छ र पनि केही उपलब्धि रहनेछ। केही आन्तरिक मान मर्यादामा आँच आउने, पारिवारिक समस्या थपिने, व्यवहारिक कमजोरी खोज्नेहरू बढ्ने तथा काम कार्यमा साबिकको भन्दा बढी मेहनत गर्नुपर्ने जस्तो हुन सक्नेछ। मिथ्या अपवाद एवं पद प्रतिष्ठामा आँच भए पनि सतमा रहने र आफ्नो सिद्धान्तबाट विचलित नहुनेहरूको लागि अन्तिममा सफाई मिल्नेछ। सात्विक आँट साहस बढाउनाले मात्रै सङ्घर्ष एवं विरोधीको प्रतिकार गर्न सकिनेछ। बोली व्यवहारमा पनि अलि ध्यान दिनुपर्नेछ। आफन्ती जनबाट विश्वासघात जस्तो परे पनि क्रमशः परिस्थितिमा परिवर्तन आई सुधारको वातावरण बन्नेछ। अन्तिममा पुगेर अल्झिने अथवा रोकिने अथवा बिग्रिने विशेष काम कार्यको लागि तपाईले सूर्य भगवानको साथमा भगवान श्री गणपति एवं हनुमान देव र मा बगलामुखीको स्तुति, उपासना तथा भक्ति भाव गर्नु शुभदायक हुनेछ। कुम्भ राशि। कुम्भ राशिका व्यक्तिहरूको लागि यो महिना मिश्रित छ। यद्यपि शारीरिक जोस जाँगर बढेर आउनेछ, काम कार्यमा मन लाग्नेछ र केही काममा सफलता पनि हात पार्न सकिनेछ। र पनि व्यवहारिकता एवं विवेक नपुर्याउने हो भने सुरुमा अनुकूल बनेको वातावरण पनि बिग्रने र आशा अपेक्षा अधुरो रहन सक्ने समेत सम्भावना छ। शत्रु मुकाबिलाको पनि सम्भावना छ, निकै ध्यान पुर्याउनु पर्ला। सामान्यतया इष्टमित्रको सहयोग प्राप्त हुनेछ। व्यवहारिकता एवं प्रयत्नले व्यापार व्यवसायमा सुधार ल्याउन सकिनेछ। केही रोकिएर रहेको कामलाई अघि बढाउन सकिने भएकोले सो कार्यमा समय दिनु बुद्धिमानी हुनेछ। विद्यार्थीहरूले अध्ययनमा अलि लगाव बढाउन पर्ने देखिएको छ। आहार सुधार ल्याई मस्तिष्क शक्ति बढाउनु उचित हुनेछ। वाणी, कला तथा बोली व्यवहारले मान्छेको मन जित्ने र पेसाबाट आर्थिक लाभ गर्न सकिने देखिएको छ, जसको सदुपयोग गर्नुहोला। यो महिनामा हुन खोजेर पनि अन्तिममा आएर रोकिने काममा सफलताको लागि तपाईले भगवान श्री गुरु गणपति एवं श्री भैरव देवको स्तुति उपासनालाई महत्त्व दिनु उपयुक्त हुनेछ। अन्तिममा मीन राशि।
मीन राशिका महानुभावहरूको लागि यो महिना मिश्रित देखिएको छ। कुनै पक्षमा तनावी त कुनै पक्षमा सफलता मिल्नेछ। एकातर्फ सञ्चित धनको खर्च हुन सक्नेछ भने अर्को तर्फबाट आम्दानी पनि सामान्य रहने देखिएको छ। मन विचारमा राजसी एवं तामसी मानसिकताको प्रबलताले एकाधिकार जमाउने सम्भावना देखिएको छ। केही हदसम्म शारीरिक पुरुषार्थ गर्न सकिनेछ। गोचर ग्रहले दिने अवसरको सदुपयोग गरी नगरी नहुने काम फत्ते गर्नु तपाईको लागि बुद्धिमानी हुनेछ। स्वास्थ्यमा पित्त एवं वायु प्रकोप बन्न सक्नेछ। पाचन क्रियालाई राम्रो हुने आहार गर्नु उचित हुनेछ। बोलेका कुराले शास्ति दिन सक्ने भएकोले बोली चाहिँ व्यवहार गर्दा ख्याल पुर्याउनु जरुरी देखिन्छ। भाग्यभन्दा कर्मवादलाई बढी महत्त्व दिएर जनव्यवहार एवं सम्बन्धलाई व्यवहारिक तरिकाबाट कायम राख्न र परिस्थितिको सामना गर्न कोसिस गर्नुपर्ला। यो महिना तपाईलाई भगवान श्री सूर्यदेव, सङ्कटमोचन हनुमान, चाहिँ भगवान श्रीहरि र शत्रुहर्ता मा बगलामुखीको उपासना गर्नु र विद्वान गुरुजनको आशीर्वाद लिनु शुभदायक हुनेछ। त दर्शक महानुभावहरू, यो थियो 12 राशिको यो वैशाख महिनाको चाहिँ राशिफल। यो सुनिसकेपछि यहाँहरूलाई कस्तो लाग्छ, आफ्नो प्रतिक्रिया अथवा सल्लाह सुझाव दिन भने नबिर्सनुहोला। यहाँहरूले दिने सल्लाह सुझावलाई मनन गरी शिरोधार्य गरी मैले फेरि अन्य प्रस्तुतिहरू ल्याउन पाउनेछु। र त दर्शक महानुभाव, यहाँहरूले यो एस्ट्रोलोजर दीपक गुरु नामको युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर सँगै रहेको बटन पनि दबाइदिनु होला। यो युट्युब च्यानल प्रयोगकर्ताहरूलाई थाहा भएकै कुरा पनि हो, मैले भनिराख्नु पनि पर्दैन। त दर्शक महानुभावहरू, यो प्रस्तुतिबाट म यहाँहरूसँग छुट्टिने अनुमति चाहन्छु। यहाँहरूको यो वैशाख महिना सुखदमय भएर, मङ्गलमय भएर, सफलमय भएर बितोस्। मन मस्तिष्कमा सकारात्मक चिन्तन र सत्कर्मको अभिप्रेरणा जागृत भइरहोस्। तनमा मनमा जोस जागर बढिरहोस्। ओम तन्मेहे मनः शिव संकल्पमस्तु।